दर्शकवृन्द नमस्कार, फेरि पनि आज म उपस्थित भइसकेको छु। अपार मुस्ताङमा छु। यतिखेर पनि म देख्न सक्नुहुन्छ याकको बथान अहिले उता गइसकेको छ। यति छ याक, सयौँको याक देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। बर्डरको छेउमा छ यो कोराला नाका भयो, देख्न सक्नुहुन्छ कोराला नाकाको दृश्य। र यो हिमाल यहाँ छेउमै छ। हिमालमा हामी पुग्न लागेको अवस्था छ भनेदेखि याक चौरीसँगै म सँगसँगै हिँडिरहनु सक्नुहुन्छ। याकको बथान, चाउरीको बथान उता देख्न सक्नुहुन्छ। उता तपाईँको सयौँमा छ भनेदेखि चारैतिर ढकमक्क हिमाल परिरहेको अवस्था। याकको बथान ल हेर्नु सक्नुहुन्छ तपाईँ। याक यसरी यस्तो बवाल बवाल भ्यूहरू हिमालको भेगमा होइन। दर्शकवृन्दहरू यो ठाउँमा आउँदा चाहिँ अलिकति सेफ्टी भएर चाहिँ आउनु। हिमाली भेगमा आउँदा चाहिँ साह्रै आनन्द हुन्छ, तर अलिकति चाहिँ अनि लेक लाग्ने डर हुन्छ होइन। लेक लाग्ने कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ अलिकति भन्नुपर्दाखेरि याकको भ्यू थियो भने आज चाहिँ तपाईँको हिमालमा छ। अझ म माथिल्लो स्टेपमा आएको छु होइन, कोरोला बर्डरको छेउमा। देख्नु सक्नुहुन्छ दर्शकवृन्द। भाइ देखाइदियो त याकहरू सर जुम गरेर। यस्तो चिसो छ यहाँ, बोल्नु गाह्रो छ होइन, पुरा बिस्तारै स्लोली। र साथमा यहाँ कोरोला बर्डर पनि देखाइदिनु, उतापट्टि बर्डर देखाइदिनु। हामी बर्डरको छेउमा छ ठ्याक्कै भने यहाँ चारैतिर हिमाल हिउँले पुरै ढकमक्क छ भनेदेखि याकको बथान यसरी हिँडिरहेको छ। जुम गर्नु होला, जुम गरेर देखाइदिनु। याकको बथान यस्तो छ भने याक यो हिमाली भेगमा पाउनेको कारणले गर्दाखेरि तराई र जति पनि तल योभन्दा यो चाहिँ समुद्र सतहबाट 4800 फिटमा रहेको कारणले गर्दा याक चौरीहरू देख्न सक्नुहुन्छ। उता उता देखाइदियो त मेरो भाइहरू त, उताबाट जुम जुम गर्नु, पारी पारी टन्नै छ यहाँ, देख्न सक्नुहुन्छ यो याकको बथानहरू यस्तो दामी छ। र तपाईँहरू पनि आउनु होला यहाँ भिजिट गर्न आउँदाखेरि चाहिँ अलिकति आफू सचेत अपनाएर आउनु होला। लेक लाग्ने सम्भव छ यहाँ, धेरै लेक लागिन्छ पनि, धेरै मान्छे बिरामी हुन्छ होइन। त्यसैले मेडिसिन औषधि साथै जडीबुटी औषधिहरू ल्याउनु होला। र यहाँ मनमोहित रमाइलो धेरै छ यो ठाउँमा, तर अलिकति साधनको चाहिँ प्रब्लम हुन्छ। समथिङ हामी बेनीबाट अब अपरोड 97 किलोमिटर अपरोड आउनुपर्छ भनेदेखि जन्नत त नेपाल जन्नतै हो, देख्न सक्नुहुन्छ। यस्तो रमाइलो भ्यू छ, चारैपट्टि हिमाल छ। उता देखाइदियो त भाइ, उता हिमाल जमिरहेको गाडीहरू गइरहेछ, देख्न सक्नुहुन्छ। यसै डाँडै काँडा पुरै हिमाल र हिउँले भरिएको छ यो ठाउँमा। र तपाईँहरू आउनु पनि सक्नुहुन्छ। साथै अहिले यतिखेर चाहिँ हामी कोराला बर्डरमा छ। कोराला बर्डरमा गाडीहरूको लाइन देखाइदिनु होला जुम गरेर। यतिखेर हामी कोराला बर्डरमा छ भनेदेखि होइन, अब यहाँ चिसो धेरै छ। चिसोको लागि चाहिँ अलिकति आउँदाखेरि चाहिँ तपाईँहरू पनि तातो तातो अब भनौँ न आफूलाई सेफ्टी हुने चिजहरू लिएर आउनु होला, औषधि अब त्यही अनुसार। र ल यसरी अब याकहरू अघि अघि हिमालतर्फ बढिरहेको छ। अब चर्दै होइन, चर्दै उनीहरू सुक्खा घाँस खाँदै अघि बढेको दृश्य देख्न सक्नुहुन्छ। याकको बथान लामबत्र बथान छ, देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यहाँ पनि यतिखेर चाहिँ भिजिट गर्नुभयो भने तपाईँले याक चौरी साथै च्याङ्राहरू बाक्लो देख्न सक्नुहुन्छ। यसरी अब हिमालतर्फ अघि बढिरहेको अवश्य दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यतिखेर चाहिँ हामी अपार मुस्ताङमा छ, चिसो छ, जाडो छ होइन, हिमाल हिउँको फेदमा यसरी हामी इन्जोय गरिरहेको छौँ। र तपाईँहरू साथसाथै इन्जोय गर्नुहोला। भिडियो कस्तो लाग्यो, के लाग्यो, कमी कमजोर केही छ भने नि कमेन्ट गर्नुहोला। धन्यवाद। देख्न सक्नुहुन्छ याकको बथान अहिले उता गइसकेको छ। यति छ याक, सयौँको याक देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यो दृश्यले चाहिँ पक्कै पनि मनमोहित दृश्य छ। यो दृश्यमा चाहिँ तपाईँहरूलाई पनि इन्जोय भइरह होला सायद, मलाई त्यो लाग्छ होइन। दर्शकवृन्दहरू सक्दो हेर्नु, सेयर गर्नु र आफ्नो के विचार छ कमेन्ट गर्नु होला। र यस्तो यस्तै भिडियोहरू अब म पस्किनेछु भन्ने चाहिँ मेरो सोचाइ चाहिँ के कस्तो लाग्छ। चिसो छ होइन, अब याकहरू अघि बढिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। चारैतिर हिमाल छ होइन, हिमालमा यसरी याकहरू, याक चौरीहरू देख्न सक्नुहुन्छ, यसरी अघि बढिरहेको अवस्था छ। चिसोमा देख्न सक्नुहुन्छ। यसरी यो दृश्य चाहिँ पक्कै पनि मनमोहित दृश्य छ। यसरी याक चौरी हिमाली भेगमा बस्नुको कारणले गर्दाखेरि प्रायः अब देखिँदैन। जस तराई तलतिर हिमाली भेगमा बस्नेको कारणले गर्दा देख्न सक्नुहुन्छ याकको बथानहरू यसरी अघि बढिरहेको अवस्था छ। दर्शकवृन्दहरू।
यहाँ अलिकति चिसो छ, जाडो छ होइन, पवन कामिरहेको छ, ढुकढुक भइरहेको अवस्था छ। यहाँ लास्टै चिसो छ। यसरी चौरीहरू देख्न सक्नुहुन्छ, याकहरू छेउमै, तर भ्यू चाहिँ मनमोहित दृश्य छ, देख्न सक्नुहुन्छ। यस्तो बवाल छ, यस्तो बवाल छ होइन। र देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी याकको बथान ल हेर्नु सक्नुहुन्छ तपाईँ। याक यसरी यस्तो बवाल बवाल भ्यूहरू छ दर्शकबिनहरू। तर यहाँ चिसो चाहिँ लास्ट चिसो कारण छ। यो मौसममा आउँदा चाहिँ तपाईँहरूले याक देख्न सक्नुहुन्छ, चौरी देख्न सक्नुहुन्छ होइन, र साथै च्याङ्रा पनि देख्न सक्नुहुन्छ। यो हिमाली भेगमा यति दामी छ, यति दामी छ, यति मनमोहित दृश्य छ भनेदेखि यो याकको बिचमा बस्न छुट्टै आनन्द छ यतिखेर। अब देख्न सक्नुहुन्छ यस्तो बवाल छ, यस्तो बवाल छ। यो पुरै याक र चौरीले भरिएको छ भने चारैतिर डाँडाले हिमाल हिउँ परेको कारणले गर्दा यस्तो भरिएको छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर हामी समुद्र सतहबाट 4800 फिट माथि छ भनेदेखि यसरी देख्न सक्नुहुन्छ याकहरू अघि बढिरहेको अवस्था छ। दर्शकबिनहरू सक्दो सेयर गर्नुहोला र तपाईँलाई कस्तो विचार लाग्छ, के लाग्छ। तर यो हिमाली भेगमा आउँदा चाहिँ साह्रै आनन्द हुन्छ, तर अलिकति चाहिँ भने लेक लाग्ने डर हुन्छ होइन। लेक लाग्ने कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ अलिकति भन्नुपर्दाखेरि पानीको चाहिँ अलिकति समस्या छ होइन। हिउँै परे पनि पानीको समस्या छ, अलिकति पानीको चाहिँ धेरै नै समस्या छ भनेदेखि अलिकति अब यति अब धेरै टाढा भएको कारणले गर्दाखेरि तपाईँको अलिक खान अब जस महँगो पनि महँगै छ तपाईँको हरेक चिज, तर सबै छ भनेदेखि औषधि पाउनु गाह्रो हुन्छ। र यो ठाउँमा चाहिँ तपाईँ घुम्न आउँदाखेरि च्याङ्रा, याक, चौरी जस्ता यस्तो अब जस्तै अब राम्रो अब हामी भनौँ न इतिहासमा रहेका हिमाली भेगमा रहेका जनावरहरू चाहिँ देख्न सकिन्छ। यतिखेर म याकसँग नै हिँडिरहेको छु दर्शकहरू। यो भिडियो कस्तो लाग्छ आफ्नो विचार र धारणाहरू राख्नुहोला र एकचोटि चाहिँ घुम्न आउनुहोला। अपार मुस्ताङ चौरी याकको दृश्य हेर्नु छ भनेदेखि देख्न सक्नुहुन्छ यस्तो बवाल छ, यस्तो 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 बवाल बवाल छ। यो याक हेर्नुहोस्, यो याक यस्तो बवाल छ भने यो कम्तीमा पनि तपाईँको बेच्नै पऱ्यो भने 7-8 लाख पर्ने कुराहरू आइरहेछ, देख्न सक्नुहुन्छ। यो याकको दृश्य यस्तो दामीसित ऊ चरिरहेको दृश्य देख्न सक्नुहुन्छ, नेचुरल हिमालको भेगमा होइन। दर्शकबिनहरू यो ठाउँमा आउँदा चाहिँ अलिकति सेफ्टी भएर चाहिँ आउनुपर्ने छ है। म फेरि पनि जो जानकारी गराएँ हजुरहरूलाई, यस्तो बवाल छ यो भ्यूहरू। पक्कै पनि यो भ्यूले तपाईँहरूलाई पनि कस्तो के कस्तो लागिरहेछ त्यो चाहिँ कमेन्ट गर्नु होला भनेदेखि यतिखेर हामी चाइनाको बोर्डरको छेउमा छ। यो कोराला नाका भयो, देख्न सक्नुहुन्छ कोराला नाकाको दृश्य र यो कोराला नाकाकै छेउमा छ हामी, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो दृश्य चाहिँ यतिखेर चाहिँ म याक चौरी चराउँदै गोठालो बनिरहेको अवस्था छ होइन, उनीहरू सँगसँगै हिँडिरहेको छु, देख्न सक्नुहुन्छ यो याकको फोटोहरू यस्तो बवाल छ होइन। जोस एकचोटि चाहिँ पक्कै पनि भिजिट गर्नु ल, देख्न सक्नुहुन्छ याकको बथान, चाउरीको बथान उता देख्न सक्नुहुन्छ। उता तपाईँको सयौँमा छ भनेदेखि चारैतिर ढकमक्क हिमाल परिरहेको अवस्था छ होइन। तपाईँको देख्न सक्नुहुन्छ चारैतिर हिमाल परिरहेको अवस्था छ भनेदेखि कोही फोटोसोटो खिचेर बसिरहेको छ, आफ्नो पारमा छ, देख्न सक्नुहुन्छ। यसरी यो दृश्यले अब यो पहिलोको भिडियो भन्दा पनि म अहिलेको भिडियोमा चाहिँ तपाईँको जस याकको नजिकै थियो कतै हान्छ कि भनेर होइन, तर अब त्यो चाहिँ छैन रहेछ। त्यो चाहिँ उनीहरूले पनि एक्कासी अट्याक चाहिँ नगर्ने रहेछ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर हामी याकको बिचमा छौँ होइन, याकको बिचमा बसिरहेको अवस्था हो, देख्न सक्नुहुन्छ। हिमाल यहाँ छेउमै छ, हिमालमा हामी पुग्न लागेको अवस्था छ भनेदेखि याक चौरीसँगै म सँगसँगै हिँडिरहेको अवस्था छु दर्शकबिनहरू, देख्न सक्नुहुन्छ यो मनमोहित दृश्य। सबैले लाइक सेयर कमेन्ट गर्नुहोला। र हजुरहरूलाई म के भन्न चाहन्छु भने अपार मुस्ताङ चाहिँ एकचोटि भिजिट गर्नुहोला। नेपालको यो जन्नतै हो, जन्नतै हो। र यो ठाउँमा प्राय पर्यटन क्षेत्र त छँदैछ होइन, त्यसमाथि स्पेसली अर्ग्यानिक हिमाली भेगमा पाउने जनावरहरू आफ्नै आँखा नजिक देख्न सक्नुहुन्छ। र यतिखेर म हिमालको अपार मुस्ताङमा छु। समुद्र सतहबाट 4800 फिट माथि उचाइमा छ होइन। र याकहरूको बिचमा बस्दाखेरि छुट्टै आनन्द र मनमोहित भइरहेको छु। दर्शकबिनहरू सक्दो सेयर गर्नुहोला र आफ्नो विचार धारणा राख्नुहोला, के कस्तो लाग्छ। एकचोटि चाहिँ सबै फ्यामिलीसहित भिजिट गर्नुहोला। तर अन्तिममा पनि भन्नु चाहे अलिकति सेफ्टी अपनाएर चाहिँ आउनुहोला दर्शकबिनहरू। देख्न सक्नुहुन्छ याक चौरीको भिडियो र आफ्नो विचार के लाग्छ सबै आफ्नो विचार कमेन्टमा गर्नुहोला।